ह्रस्व दीर्घ चाहिँ मैले अलिकति हेर्न पाएको छैन अहिले, अलिकति त्यस्तै काम व्यस्तताले गर्दाखेरि होइन। पूर्णबहादुरको सारङ्गी हेरेँ, राम्रो लाग्यो। पूर्णबहादुरको सारङ्गी त अब नेपालमा एउटा इतिहास नै राखिसक्यो। मेरो विचारमा नेपालमा सबैभन्दा पहिलोचोटि 50 करोड ग्रस कलेक्सन गर्ने फिल्म यही बन्छ जस्तो लागिरहेछ होइन। ह्रस्व दीर्घ नै हेर्छु होला म, अस्ति हेर्ने भन्ने प्लान थियो तर अलिकति भ्याइएन त अलिअलि त्यस्तै कामले गर्दाखेरि। ह्रस्व दीर्घ नि मलाई एकदम हेर्न मन छ। मैले सुनिरहेको छु हाम्रो पुरानी नायिका विपना थापाले चाहिँ होइन एकदम फाडु अभिनय गर्नुभएको छ अरे भन्ने सुनिरहेको छु होइन। त्यो कारणले मलाई हेर्न मन छ। त्यसमाथि निता ढुङ्गाना, हरिहर अधिकारी त छँदैछ होइन, लगायत अन्य अब साउथ इन्डियन कलाकार होइन, टप टप बलिउड कलाकारहरू पनि खेलिरहनु भएको छ। त्यो कारणले एकदम हेर्न मन छ ह्रस्व दीर्घ। अब चाँडै हेर्छु होला
दाइले अस्ति कता कता मैले भिडियो देखेको थिएँ, अलि फिल्म नराम्रो भनेको भन्ने यस्तो कुरा आइरहेको थियो।
ह्रस्व दीर्घ। मैले भनेको छैन, कुनै कुनै मिडियाले चाहिँ त्यो टाइटल हुन्छ नि, टाइटल थम्बनेल के के राखिदिन्छन्, तर ह्रस्व दीर्घले त मैले आजभन्दा 1-1.5 महिना अगाडिदेखि नै मेरो तरिकाले प्रमोसन गरिदिनै रहेको छु। तर केही कोही कोही मान्छे हुन्छन्, जस्तै केही समय अगाडि मलाई 3-4 दिन 4-5 दिन अगाडि एउटा केही मिडियाहरू, केही मिडिया नै होइन दुईवटा मिडिया इन्टरभ्यू लिन आएको थियो। टाइटल के मलाई के सोध्यो भने यो प्रश्न चाहिँ हरिहर अधिकारी हिरो खेल्न हुँदैन थियो, हरिहर अधिकारी हिरो जस्तै छैन, के के भनेर प्रश्न सोधेँ। मैले किन छैन भने के हाइट छैन भन्यो। बलिउडको सलमान खान भन्दा त हाइट हरिहर अधिकारी कि ठुलो छ पनि भन्दै थिएँ मैले। तर त्यही मिडियाले के लेख्थ्यो भने ह्रस्व दीर्घ फिल्म झुर, हरिहर अधिकारी हिरै हुन लायक छैन भनेर टाइटल र थम्बनेल राखेको छ, खै किन राखेको थाहा छैन। अब यस्ता यस्ता अब युट्युबरहरूले युट्युब त्यसलाई चाहिँ त्यस्तालाई चाहिँ युट्युबै नै भन्नुपर्छ के होइन, मिडिया पनि भन्दिनँ होइन, युट्युबर पनि भन्दिनँ, म युट्युबै नै भन्छु कि। किनभने हरिहर अधिकारीको प्रशंसा गरिरहेको छु, निता ढुङ्गानाको प्रशंसा गरिरहेको छु, पुरा फिल्मको प्रशंसा गरिरहेको छु, टाइटल र थम्बनेल चाहिँ ह्रस्व दीर्घ झुर भनेर लेखिदिन्छ। अब उनीहरूको आफ्नो मनको कुरा राखेर भएन नि त होइन। अनि त्यो चाहिँ एकदम गलत कुरा हो।
त जस्तो अब अहिले यो नेगेटिभ जति पनि जस्तो कति रिभ्यूहरू नेगेटिभ पनि आएको छ होइन, निता ढुङ्गानाले त्यसको जवाब पनि दिइरहेकी छिन्। तपाईँको त झन् एकदमै हाइलाइट हुने कुरा, तपाईँलाई चाहिँ के आएन त्यस्तो?
छैन, बरु निता ढुङ्गानाले चाहिँ सपोर्ट गर्नुपर्छ है दाइ भनेर फोन पनि गरेको थियो, हाम्रो म्यासेजमा कुराकानी पनि भएको थियो होइन। मैले आफ्नो तरिकाले गर्ने सपोर्ट सबै गरिदिनै रहेको छु। अझ यसमा के गर्न सकिन्थ्यो, पछि उहाँहरू खै कता हराउनु भयो होइन। नेपालमा फिल्म चलाउनलाई चाहिँ एउटा केही न केही हङ्गामा चाहिने नै रहेछ क्या, एउटा हुइम ल्याउनु पर्ने रहेछ। त्यो हुइम ल्यायो भने जस्तै 12 गाउँको एउटा भिन्दै हुइम थियो, छक्का पन्जा 5 त अब ब्रान्ड नै भइहाल्यो होइन। अनि यो पूर्णबहादुरको सारङ्गीको रुनी हुइम आयो होइन, विशेष भूमिका त्यसमा टिकटकले, रिलले खेल्यो, पेजहरूले खेल्यो, फेसबुकको पेजहरूले। किनभने युट्युब अचेल खासै युट्युबमा त्यति भ्युज आउँदैन नि त, मेन भ्युज आउनु त पेजहरूमै हो। अनि पेज र टिकटकले होइन पूर्णबहादुरको सारङ्गीलाई एकदमै साथ दियो क्या। र पूर्णबहादुरको सारङ्गीको टिमले जुन एउटा स्ट्राटेजी लियो नि त्यो राम्रो थियो। त्यो चिज ह्रस्व दीर्घले पनि गर्नु पर्थ्यो। मैले एकचोटि भेटेर सल्लाह पनि दिन लागेको थिएँ होइन, पछि भेटै भएन, फोनमा कुराकानी भयो, म्यासेजमा अलि हल्का कुराकानी भयो, त्यसपछि उहाँहरू कता कता जानुभयो, म पनि अब कता खोज्दै जाउँ होइन। तर ह्रस्व दीर्घमा एउटा हुइम ल्याउने चिज चाहिँ मलाई थाहा थियो कि फेरि, जुन चिज तेल भिसामा पनि थियो। फेरि तेल भिसा नि अब सायद अब 2-3 दिनपछि चल्दैछ। आज के बार हो?
आज मङ्गलबार।
मङ्गलबार, शुक्रबारदेखि तेल भिसा नि आउँदैछ। तेल भिसा पनि राम्रै चलोस्। मैले सुनिरहेको छु ह्रस्व दीर्घ नि राम्रै चलिरहेको छ भन्ने सुनिरहेको छु होइन। अब फिल्म चाहिँ कस्तो छ भोलि हेरेर भन्नु होला अर्को इन्टरभ्यू।
दाइ जस्तो पहिला होइन कलाकार फिल्म चलाउन कलाकार रुन्थे, अहिले दर्शक रोएर फिल्म चलिरहेको छ क्या, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
नेपालीहरू सेन्टिमेन्ट अलिकति भावनामा बग्छन् भन्ने कुरो यहाँबाट थाहा हुन्छ नि त। पहिला पहिला कलाकारहरूले रोएर चलाउँछ भनिन्थ्यो होइन, तर रोएर मात्र फिल्म कलाकार रोएर फिल्म चल्दैन क्या। त्यो विशेष गरी पूजा शर्मालाई दोष लाग्छ यो होइन, आरोप लाग्छ, दोष भन्दा नि होइन। म यस्तो गीत गाउँछु दुई आउँदाखेरि रोएर चलायो भने होइन नि, म यस्तो गीत गाउँछु दुई राम्रै थियो होइन। अनि अब दर्शक रोयो भने त चल्छ नै भन्ने कुरो पूर्णबहादुरको सारङ्गीले देखाइ नै हाल्यो। किनभने कलाकार रुने भन्दा नि दर्शक रुनु पऱ्यो क्या, कलाकारहरू हाँस्ने भन्दा पनि दर्शक हाँस्नु पऱ्यो क्या। कमेडी फिल्म छ भने कलाकारहरूले आफैले ताली बजाउने सट्टा दर्शकले ताली बजाउनु पऱ्यो एक्सन फिल्ममा चाहिँ कि, त्यो पनि फिल्म चल्छ कि। जुन चिज पूर्णबहादुरको सारङ्गीले देखायो। र मैले सुनिरहेको छु ह्रस्व दीर्घमा नि हाम्रो विपना थापाजीले एकदमै रुवाउनुहुन्छ अरे भन्ने सुनिरहेको छु होइन।
हजुर, क्लाइमेक्समा।
मलाई हेर्न एकदमै मन छ यो फिल्म चाहिँ
दाइ जस्तो अहिलेसम्म जस्तो रिपोर्ट आएको थियो होइन, यहाँ जस्तो हिजोसम्म चाहिँ 3 करोड 65 लाख कमायो भनेर आएको छ ह्रस्व दीर्घले।
ह्रस्व दीर्घ।
यो व्यापारलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, यो सही हो या अझै बढी हुनुपर्थ्यो?
यो
किन 4 दिनमा 3 करोड 65 लाख त।
पूर्णबहादुरको जुन सुनामी आइरहेछ नि, एउटा लहर आइरहेछ नि, त्यो हिसाबले यो पनि राम्रै हो। नत्र म त सोनै पाउँदैन कि हल्नै पाउँदैन कि भन्ने पनि लागिरहेको थियो होइन।
यो पूर्णबहादुरले जसरी फाँडिरहेको छ नि अहिले हलहरूमा, त्यो हिसाबले रसो दीर्घले पनि होइन यतिको गर्नु पनि म नराम्रो भन्दिनँ। यदि यो अलिकति सिङ्गल अलिकति अलिक धेरै हल पाएको भए होइन, पूर्णबहादुरको सारङ्गी भन्दा अलिक लेट आएको भए होइन सायद यो फिल्म अझ बढी चल्थ्यो भन्ने लाग्छ। हरिहर अधिकारीले अलिकति जोखाना हेर्न मिस्टेक गरेको जस्तो लागिरहेछ मलाई, किन धेरैचोटि सार्यो नि त।
जस्तो सारङ्गीले अब सारङ्गीको नि लगभग हिजोसम्म 36 करोड कटिसकेको छ होइन।
घट्यो घट्यो
हुन त तपाईँले अहिले भन्नुभयो 50 करोड कटाउँछ भनेर।
कट्छ होला है,
अब पुष्पा आउँदैछ अर्को अब 2-3 हप्ता लगभग 20 दिनपछि त
त्यो पनि गोलखानी जान्छ नेपालमा।
त्यहाँसम्म 50 करोड पुग्ला या पुष्पाले चाहिँ के गर्ला अब?
त्यो बेलामा पुगिसक्छ। जस्तै यो अस्ति पनि एउटा साउथ इन्डियनको एउटा ठुलै फिल्म कङ्गुवा पनि रिलिज भएन नि, वितरकहरू डराइसके के, हिन्दी फिल्म साउथका फिल्महरू होइन करोडौँतिर ल्याउन डराइसके, किनभने कङ्गुवा ल्याउँदै ल्याएनन्, त्यो ल्याए भए त्यो पनि डुब्नेवाला थिए, किनभने पूर्णबहादुरको सारङ्गीले फाँड्थ्यो नै।
भएन।
अनि योभन्दा अगाडि सिङ्गम भुलभुलैया पनि त सिद्धियो नि त, त्यो कसले ल्याएर छ थाहा छ तिमीहरूलाई? नेपाली वितरक को हो त्यसो सिङ्गमको?
सिङ्गमको
त्यो चिलिम फर्क्यो जस्तो लागिरहेको छ कि मलाई।
नेपालमा त हिट भयो भन्छ त सिङ्गम भुलभुला दुइटै, किनभने क्युएफएक्सले त सुपर हिट भनेर ट्याग दिइसक्यो त।
सिङ्गम हलै पाएको थिएन, के को हिट हुने फेरि अब दियो होला, त्यसो उनीहरूले ल्यायो होला। जस नेपाली फिल्मलाई जित्न सकेन त्यतिमा खुसी छु होइन। अब पुष्पा पनि हेरौँ के हुन्छ होइन।
पुष्पा त आइसी 4 करोड लगानी के अरे गरेछन् रे भन्ने कुरा सुनिरहेको छु मैले।
4 करोड के अरे,
4 करोड आइसी तिरेर ल्याउँदैछन् रे, ल्याइसक्यो अरे भनौँ न।
4 करोड भनेपछि त्यो 6 करोड 40 लाख, ठिक छ। अब नेपालीकै पैसा परायो हुन्छ होइन, चलोस् त्यो फिल्म पनि होइन, तर नेपाली फिल्म पनि चलोस्। त्यो फिल्मसँग नेपाली फिल्म कुन चाहिँ जुत्ने रहेछ?
कुनै कुनै छैन त अब।
छैन है। पूर्णबहादुरको सारङ्गीलाई चाहिँ मान्नै पर्छ क्या। सिङ्गम भुलभुलैया जस्तो फिल्म आउँदा नि ऊ सरेन क्या, अरू फिल्महरू भए तर पूर्णबहादुरको सारङ्गी म आउँछु भनेर आयो, फाँडेर देखाइदियो कि। त्यो बेला नि एउटा राम्रो फिल्म आइदियो हुन्थ्यो नि, मलाई चाहिँ मनमा छ क्या। विदेशी फिल्म त मैले धेरैचोटि भन्छु नि, त्यो देशी सिनेमामा क्लिक गर्ने हो हेर्ने हो। सिङ्गम पनि मैले फर्स्ट डे नै हेरेको हो, भुलभुलैया पनि फर्स्ट डे नै हेरेको हो, तर मोबाइलमा हेरेको हो।
तर त पुष्पाको त क्रेज छुट्टै छ नि त फेरि नेपालमा पनि,
सिङ्गमको चाहिँ कम थियो र, सिङ्गमको पनि भयङ्कर थियो, भुलभुलैयाको पनि थियो।
पुष्पा जति त छैन होला।
अब ठिक छ, अब मेरो भनाइ चाहिँ हलमै गएर टिकट काटेर हेर्ने हो भने चाहिँ नेपाली फिल्म हेरौँ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार हो होइन। किनभने विदेशीहरूले धेरै हामीलाई पेलिरहेछन्, हाम्रो देशलाई पेलिरहेछन्, हामी जनतालाई पेलिरहेछन्, फिल्ममा पनि किन पेल्न दिनु? त्यो त हामी आफै पैसा तिरेर हेर्न जाने हो नि त, खर्च गरेर। त्यो चिजमा त कम्तीमा हामी आत्मनिर्भर बनौँ भन्ने मेरो मान्यता हो।
जस्तो यो रस्व दीर्घ छ नि अहिले धेरै नेगेटिभ रिभ्यू पनि आएको छ युट्युबमा, तपाईँले त रिभ्यूहरू धेरै हेर्नुहुन्छ पक्कै पनि, हेर्नु भएको छैन अहिले?
हेर्दिनँ म रिभ्यू, किन यो रिभ्यूवालाहरू खास यो फिल्मको रिभ्यू गर्न सुरु भएको मेरै फिल्म बद्रीबहादुरदेखि हो क्या, तिनीहरू अहिले पनि कन्टिन्युटी गरिरहेछन्। त्यो सबै बद्रीबहादुरलाई फ्लप बनाउन खोलिएका त रिभ्यू च्यानलहरू हुन्, अनि तिनीहरूको रिभ्यू कामै छैन क्या, कोही जातको हिसाबमा रिभ्यू गरेर हुन्छन्। म यो जात ऊ जात भन्दिनँ होइन, एउटा सर्टेन जातको मात्र फिल्म आयो भने ओ बवाल। म त फिल्म त सबै हेर्छु नि, तिमीहरूलाई थाहा छ नि त। एउटा फिल्म त्यो हाई हाई आएर म हलमा 3 चोटि निथाएको है, त्यो फिल्ममा नि ओहो यस्तो पो फिल्म भनेर रिभ्यू गरिरहेको थिएँ कि, जातको हिसाबले के त्यो राम्रो फिल्मलाई यहाँ उ गर्छन् सबै। यो बद्रीबहादुरलाई फ्लप बनाउनलाई त्यो आएको थिए र कति त केही गफाडी पार्टीका कार्यकर्ताहरूले पनि खोलेका रहेछन्, तिनीहरू अहिले पनि कन्टिन्यू गरिरहेका छन्, किनभने पार्टी त सिद्धिन लागिसक्यो, नेता पनि सिद्धिन लागिसक्यो, अब फिल्मकै गलत रिभ्यू गरेर पनि दाल भात खान्छु भनेर दुई चारजना अहिले त्यसमा पनि संलग्न रहेछन् होइन। अनि म यस्तो रिभ्यू सिभ्यू हेर्दिनँ। रिभ्यू गर्नेको एउटा योग्यता हुनु पऱ्यो नि। जस्तै बलिउडमा कोमल नाहटा भन्ने छ एउटा, तरुण आदर्श भन्नेहरू छन्, उनीहरूको त्यो भिन्दै रिभ्यू हुन्छ कि उनीहरूले त्यो फिल्म त्यो रिभ्यूमै उनीहरूले अब डिग्री हासिल गरिसकेका मान्छेहरू छन् क्या, फिल्म बुझेका मान्छेहरू। यहाँ त होइन, हावातालमा बद्रीबहादुरमा सो सुरु थियो 9:30 बजीदेखि 8 बजी रिभ्यू आउनु थालिसकेको थियो। मैले धेरै इन्टरभ्यूमा भनेको पनि छु, त्यो थम्बनेल पनि टाउकोमा यस्तो थाप्लोमा हात राखेर क्या, हे भगवान् टाउको दुख्यो कस्तो फिल्म बनाएको छ भनेर क्या, फिल्म सुरु नै भएको छैन। उनीहरूले चाहिँ के सोच्यो भने बद्रीबहादुर पनि 6 बजे नै सो सुरु होला भन्ने सोचेको क्या। बद्रीबहादुर छक्का पन्जा 5 त होइन नि त होइन, यो पूर्णबहादुरको सारङ्गी होइन नि बिहान 6 बजे सो सुरु हुनलाई। पूर्णबहादुरको सारङ्गी पनि तेस्रो दिनदेखि चलायो होइन। अनि उनीहरू ए अब बद्रीबहादुर नि चल्यो होला, अब हानिहाल्नु, उनीहरूले त्यो अघिल्लो दिन नै खिच्यो होला क्या त्यो। त्यस्तो नि रिभ्यू आउँछ। अनि यस्ता गुन्द्रुके भटासीहरूको रिभ्यू हेरेर के फाइदा के।
त जस्तो रस्व दीर्घ अहिले अब चलिरहेको छ होइन, जस्तो अब जुन त्यसमा खेल्ने एकजना क्यारेक्टर अब बलिउडबाट आउनुभएको छ अहिले नेपाल हल हलमा जानुभएको छ, तपाईँले पनि देख्नुभयो होला।
प्रदीप राउत
उहाँ आएर फिल्मलाई कतिको फाइदा होला वा तपाईँले भेट्नु भएन के छ, उहाँ भेट्ने प्लान छ कि छैन
छैन, मेरो चिन्ता नै छैन के भेट्नु।
टिमबाट? अब
निता हरिहरहरूले बोलायो भने जाउँला होइन, मलाई बोलाएन यार। म फरवर्डमा 1.5 महिनादेखि के अरे रसो दीर्घ रसो दीर्घ भनेर, यो त अहिलेको 1.5 महिना भयो, योभन्दा अगाडि पनि हामीले इन्टरभ्यू धेरै गऱ्यौँ नि होइन, त्यो पहिला पहिला डेट सर्ने बेला पनि होइन, मलाई चाहिँ बोलाएन होइन।
हो।
तर बोलाए पनि म खास त टिकट काटेर हेर्ने मान्छे हुँ होइन, त्यही पनि बोलाएन, त्यो चाहिँ अलिकति चित्त दुखिरहेको छ होइन। तर केही छैन, चलोस् त्यही हो फिल्म। उहाँलाई पनि भेट्न मन छ, किनभने होइन उहाँ पनि राम्रो कलाकार हो, बलिउडको साउथको होइन। अब आमिर खानको गजनी भन्ने फिल्ममा टाइटल रोल गर्ने मान्छे हो नि त प्रदीप राउत होइन। त्यो हिसाबले उहाँ नेपाल आउँदाखेरि अब कतिको फाइदा भयो त्यो त निर्माता निर्देशकहरूले अथवा डिस्ट्रिब्युटरहरूले हलवालाहरूले भन्नु होला। निर्मातालाई चाहिँ घाटै लाग्यो होला, किनभने प्लेन भाडा काटिदिनु, टिकट काटिदिनु पऱ्यो, होटलमा राख्नु पऱ्यो होइन। निता हरिहरहरूलाई त अझ भार थपिएको छ। त्यो भएपछि होइन उहाँलाई हेर्न भए पनि केही दर्शकहरू बढ्थ्यो भने झन् राम्रो
जस्तो यो फिल्ममा 6 करोड लगानी छ होइन, लगभग 17 18 14 15 करोड त लगानी उठाउन लाग्छ, कमाउनु पर्ला।
होइन। 6 करोड लगानी भयो भने केही नभए पनि 20 करोड चाहिन्छ,
अब यो अहिलेसम्म जुन 4 दिनमा 3 करोड 65 लाख छ, यसले त्यो फिल्म जाला त, लगानी उठाउला त?
उठाउँछ जस्तो लाग्छ मलाई। किनभने यो फिल्म त 3 भाषामा छ नि त, हिन्दीमा पनि छ, साउथमा पनि छ, तमिल भाषामा होइन।
हो।
त्यो हिसाबले गर्दाखेरि त्यो छ। फेरि अब अनलाइन राइटर्सहरू हुन्छ होइन। अहिले त त्यो के हो त्यो बेहुली फ्रम मेघौली चलाएको के एप छ नि एउटा
एमएसएम।
MSM भन्ने, त्यहाँबाट पैसा आउँछ। बाटो धेरै छ नि, विदेश राइटरहरू बेचिन्छ। त्यो हिसाबले घाटा नहुन पर्ने हो। निताले पैसा कमाउँछ भन्ने चाहन्छु म पनि, किनभने निता ढुङ्गाना भनेको बच्चादेखि होइन, बाल कलाकारदेखि यही फिल्डमा छ होइन। पछि बिहा हेऱ्यो, बिहा हेरेपछि आफ्नो श्रीमानलाई पनि यही लाइनमा ल्यायो। हुन त पहिला नै आउनु भएको थियो, तर होइन निर्माताकै रूपमा ल्याउनु भयो होइन, यत्रो खर्च गर्नुभयो नेपाली फिल्मको लागि। त्यो भएर हरिहर र निताको यो रसो दीर्घ पैसा उठाओस् मात्र होइन कि होइन, नाफा पनि कमाओस् भन्ने मेरो मनदेखिको अब एकदम शुभकामना छ।
जस्तो फिल्ममा यति धेरै साउथ कलाकार छन् होइन, तर उनीहरूको क्यारेक्टर अलिक थोरै भयो, अझ देखाउनु पर्थ्यो, दर्शकले एउटा एक्सपेक्ट गरेर गएका थिए अलिकति होला केही न भनेर, तर एकदम छोटो छोटो भयो भन्ने कुरा पनि छ।
खै त्यो त मैले फिल्म नहेरेर भन्न सक्दिनँ होइन।
मतलब मैले भन्न खोजेको उनीहरूलाई चाहिँ एउटा नाम देखाएर युज मात्र गरेको जस्तो हो कि भन्ने पनि देखिन्छ।
अनि युज त कलाकार ल्याएपछि युजै गर्ने हो निर्माता निर्देशकले। यदि मलाई ल्यायो भने युजै गर्ने हो, राजेश हमाललाई ल्यायो भने युजै गर्ने हो, अनमोल केसीलाई ल्याए पनि युजै गर्ने हो होइन। कलाकार त युजै हुने हो नि फिल्ममा। त्यो हिसाबले होइन अब कुन हिसाबले युज गर्यो भन्ने हो होइन। फिल्म चाहिँ मैले हेरेको छैन। अब ब्रह्मानन्दनको के रोल छ, प्रदीप राउतको के छ मलाई थाहा छैन। प्रदीप राउतको त मैले सुनेको स्टार्ट टु इन्डिङ नै छ नि भन्ने सुनेको थिएँ।
छ निताको बुवाको भूमिका।
त्यही त मैले सुनेको थिएँ होइन। त्यो भनेपछि राम्रै हो नि, चलोस् यो फिल्म जे होस् होइन। बलिउड र नेपाली फिल्महरूको मिक्स छ र नेपाली पनि पुराना कलाकारहरूलाई फेरि यहाँ एक ठाउँमा ल्याएको छ क्या, जस्तै विपना थापा, रेखा थापा, सञ्चिता लुइटेल, किरण केसी दाई हुनुहुन्छ अरे, सरोज खनाल, कलाकारहरू त पुरा भण्डारै छ नि रसो दीर्घ। त्यो हिसाबले चल्दै हुन्थ्यो भन्ने मेरो भनाइ हो।
जस्तो अब भनौँ न अहिले भनौँ दुईवटा जस्तो हिन्दी फिल्म आए, अब त्यसलाई पूर्णबहादुरले जित्यो होइन, अब हुन त पुष्पामा कुनै फिल्म छैन के होला।
त्यही
अब चाहिँ जस्तो अब यो पूर्णबहादुरको विजय बरालको फिल्म चल्यो, अब यता रस्वदीर्घमा निता ढुङ्गाना कति पछि आएकी थिइन् होइन, अब हरिहर अधिकारी पछि धेरै पछि आएका थिए। यस्तो फिल्मले यस्तो चलिराख्दाखेरि यत्रो करोड कमाउँदा अब यो चाहिँ अब अनमोलको फिल्म आउँदैछ यही वर्ष, प्रदीपको आउँदैछ होइन, पलको आउँदैछ, उनीहरूलाई कतिको चुनौती होला अब?
चुनौती त हरेक फिल्ममा हुन्छ नि। मुख्य चुनौती भनेकै होइन पैसा उठ्छ कि उठ्दैन भन्ने हो क्या। किनभने
किनभने अनमोलको फिल्मले अहिलेसम्म 10 करोड कमाएको छैन होइन, पलकोले पनि एउटा 7 करोड जस्तै थियो।
योपालि मलाई अनमोल केसीको जेरी अन टपले पूर्णबहादुरको सारङ्गी टाइपले जाला जस्तो लागिरहेछ मलाई। किनभने होइन अनमोल केसीको यतिकै चल्थ्यो, त्यसमाथि अर्को blockbuster mega star super star हाम्रो माग्ने बुढा पनि त्यसमा जानुभएको छ कि। त्यो हिसाबले केदार घिमिरे माग्ने बुढा पनि छ। अनि त्यसपछि एकदम जसिता गुरुङ, आँचल शर्मा, राम्री राम्री हिरोइनहरू हुनुहुन्छ जेरी अन टपमा। त्यसपछि सुवेक गुरुङले अब फर्की फर्कीबाट आफूलाई प्रुभ गरिसक्यो। जेरी अन टप चाहिँ होइन, ए भुवन केसी दाई पनि हुनुहुन्छ क्या अरे, विपना थापा हुनुहुन्छ होइन।
विपन दिदी हुनुहुन्छ।
जेरी अन टप पनि अनमोल केसीको अहिलेसम्मको सबैभन्दा बढी पैसा कमाउने फिल्म त्यही यही हुनेवाला छ। म अहिले लेखेर दिन्छु हजुर।
जस्तो जेरी अन टपको एउटा अनमोलको माग्ने बुढाहरूको एउटा लुक्स आएको थियो नि टिकटक थियो, देख्नुभयो तपाईँले?
माग्ने बुढा त अनमोलको कम्मर कम्मर आइपुग्दो रहेछ यार। अनमोल साह्रै हाइट बढी यार, होइन राम्रो रहेछ।
लामो लामो कपाल पाले नि ओके ल यही लुक्सकै कुरा गरौँ दाइ।
यो लुक्स राम्रो लाग्यो होइन। अनमोल केसीलाई पनि एकदम क्युट देखाएको छ योपालि होइन। हुन त पहिलेदेखि क्युट मान्छे हो, माग्ने बुढालाई समेत क्युट देखाएर रहेछ कपाल सपाल पालेर होइन। यो फिल्म अहिले मैले भनेँ नि, म अहिले लेखेर दिन सक्छु, जेरी अन टप अनमोल केसीको आजसम्मकै सबैभन्दा बढी पैसा कमाउने फिल्म यही हुन्छ होला, ग्यारेन्टी होला।
है। अब प्रदीपका फिल्म चाहिँ के भन्दा जस्तो अब
ऊ पनि राम्रो एक्टर हो होइन,
एक्टर आउँदैछ, अब पिताम्बर सुटिङ भइरहेको छ होइन, के हुन्छ प्रदीपको करियर चाहिँ तपाईँले के देख्नुहुन्छ?
चल्दै हुन्थ्यो। किनभने होइन अहिलेको तिनजना चक्लेटी हिरोहरूमा मनपर्ने मलाई एकजना ऊ पनि हो, अनमोल, पल, प्रदीप। अब पल शाहलाई जस्तै रामायण फ्लप पार्न आएको अब प्रदीपको दुश्मन नलागोस् यही के अरे आशीर्वाद दिन चाहन्छु होइन।
त्यहाँ प्रदीपको यो एक्टरलाई यदि पूर्णबहादुर सारङ्गीसँग आउने कुरा थियो, आएको भए चाहिँ के हुन्थ्यो होला क्या?
चेट हुन्थ्यो, चङ्गा चेट हुन्थ्यो के
पलको पनि मायावी त्यही डेटमा थियो होइन, त्यो पनि
सरेकै राम्रो हो त्यो, युवा लिएर पठाउनुहुन्न क्या, करोडौँ लगाएर फिल्म बनाइरहेको हुन्छ, सयौँको त्यहाँ मेहनत परिरहेको हुन्छ होइन, युवा लिने होइन क्या। तर खासमा एक्टर मायावी पूर्णबहादुरको सारङ्गीसँग डराएर गएको होइन नि त, उनीहरू सिङ्गमसँग डराएर गएको, भुल भुलैयासँग डराएर गएको क्या। तर लास्टमा फाँडिदियो पूर्णबहादुरको सारङ्गीले, लास्टमा हिरो त सारङ्गीको पो भइरहेको क्या। तर एक्टर फिल्म चलोस्, किनभने त्यसमा मलाई एकदमै मनपर्ने मेरो एक्टर एकजना हुनुहुन्छ दिलीप रायमाझी होइन, उहाँको छोरी पनि खेलिरहनु भएको छ दिव्या रायमाझी होइन, चलोस्। तर यहाँ नेपालमा चाहिँ होइन अब कुन फिल्म चल्छ कुन फिल्म चल्दैन थाहा हुँदैन, कतिलाई दुश्मन पनि लाग्छ। नआँटी भन्नुपर्दा रामायण भन्ने फिल्म चाहिँ होइन पुरै मान्छे ग्याङ लगाएर फ्लप बनाइदियो क्या। बद्रीबहादुरमा मलाई गरेको थिएँ, पहिल्यै टाउकोमा हात राखेर थाप्लोमा हात राखेर कस्तो फिल्म इरिटेटिङ, पल्साको दारीजुङ्गा, उसै त दारीजुङ्गा स्वा छैन भनिरहेको छ, झन् त्यसमाथि त्यो एडिट गरेर यताबाट कालो दलिरहेको छ यताबाट ऊ दलिरहेको छ, अहिलेसम्म फोटो कम्पेरिजन गरेर आउँछ क्या।
हो।
त्यो अति नै पल शाहलाई चाहिँ त्यो खुट्टा ताने मात्र होइन होइन, त्यो घिसारेर नै झारे हो क्या रामायण चाहिँ, पललाई पनि पूजालाई पनि सुदर्शन थापालाई पनि। त्यस्तो चाहिँ होइन। अब आउने फिल्महरू पलको कुन चाहिँ मायावी होइन, मायावी अथवा प्रदीपको एक्टर पिताम्बर त्यस्तो नहोस् कि, किनभने यहाँ यस्तो यस्तो ग्रुप छन् कि होइन, कति कलाकारकै ग्रुप छन्, कति के के ग्रुप छन्। म त सामाजिक सञ्जालमा एकदम एक्टिभ छु होइन, म थाहा पाइरहेको हुन्छु, भन्यो भने कहिले लेखिन्छ फेरि यहाँ होइन।